मान्छेले चाहिँ उसकी श्रीमती रन्जनाको कारणले गर्दा नै यस्तो भएको हो भनेर मान्छेले भनिरहेका छन् होइन। मानसिक स्वास्थ्यकै कारणले गर्दा धेरै जस्तो मान्छेले आत्महत्या गरिरहेको हुन्छ र उहाँहरूको केस घटनालाई हेर्दा उहाँहरूबिच पारिवारिक एक किसिमको द्वन्द्व, मनमुटाव थियो श्रीमान र श्रीमती बिच।
रन्जना मैनाली चाहिँ दोषी छैनन्, यो समाज यो परिवेश चाहिँ दोषी छ भन्नु
एकदमै एकदमै पछिल्लो समयमा यही परिवेशको कारणले गर्दा यही वैदेशिक रोजगारीमा जाने, विदेश जाने जुन प्रवृत्ति बढेको छ त्यसले पारेको असर, धेरै मान्छेहरूसँग उहाँले सहयोग माग्नुभयो, 5-7 जनासँग सहयोग माग्नुभयो भन्ने कुरा पनि गरिरहेको छ। तर सहयोग माग्नुभयो उहाँले, सहयोग कहीँबाट पाएन होइन, र सहयोग पनि सही ठाउँमा गएर माग्न सक्नु भएन कि उहाँले। र मृत्यु भइसकेपछि हाम्रो समाजले त्यो मृत व्यक्तिको सहानुभूति दिन्छ कि त्यसकै बारेमा बोल्ने मान्छेहरू धेरै हुन्छन्। उहाँ डिप्रेसनमा जानुभयो, घटना घट्यो, तिनै व्यवहारलाई चाहिँ दुरुस्तान भएन, त्यो त व्यवहार दुर्व्यवहार भयो कि।
आत्महत्या दुरुस्तान भएन,
विदेश गइसकेपछि पक्कै पनि उहाँको चाहना, भावना, रुचि के भयो, फरक भयो, स्वाभाविक हो, मेरो पनि भोलि फरक हुन्छ।
एउटा कुपात्रको रूपमा देखाइएको छ नि, यसले पनि अर्को घटना निम्त्याउन सक्छ।
त्यो राम्रो होइन। त्यसले पनि हेर्ने दृष्टिकोणमा, महिलाहरूप्रति हेर्ने दृष्टिकोणमा नकारात्मकता हुन्छ। त्यो पनि एकजना महिला हुन्, उनीहरूको पनि उनको पनि बाँच्ने अधिकार त सबैको छ नि। जति नै अपराधी भए पनि लैलैमा लागेर के भनाइमा लागेर चाहिँ के पनि भनिरहेका छन् भन्दा श्रीमतीले किन सेक्स गर्न दिएन अरे त, किन हक गर्न दिएन त, किन बोलेन त, यो पर्सनल कुरा हो नि त उनीहरूको, उसको इच्छामा हुने कुरा हो। उसले त्यो गरेन भन्दैमा चाहिँ ऊ दोषी हो भन्ने कुरा पनि त भएन, सम्बन्ध पनि बिग्रियो। अब वास्तवमा त्यो महिलाको पीडा कति छ भन्ने कुरा अरूलाई त थाहा छैन होइन, न ऊ मर्नु न बाँच्नु। र न्याय गर्ने कुरा मिडियाले होइन के, मिडियाले त इन्फर्मेसन दिने हो, सही इन्फर्मेसन दिने हो, सचेतना बढाउने हो। धरौटीमा छुट्यो, न्याय पाएन भनेर सोसियल मिडियामा आएर कराएर न्याय दिनु हुन्छ त?
गोपाल ढकालजी, यहाँलाई स्वागत छ PNB 4।
हजुर धन्यवाद।
रवि रुवाली र रन्जना मैनालीको घटना, रवि रुवालीको आत्महत्याकाण्ड यतिखेर यो चर्चाको विषय बनेको छ। सामाजिक सञ्जालभरि यो यस विषयमा चाहिँ टिका टिप्पणी पनि भइरहेको छ। सँगसँगै विभिन्न कानुनविदहरूले पनि आफ्नो तर्क राख्दै आउनुभएको छ। अब यो घटना चाहिँ कसरी घट्यो, किन घट्यो भनेर एकाथरले छुट्टै एकाथरले छुट्टै विभिन्न विश्लेषण पनि भइरहेको छ। अब ठ्याक्कै तपाईँ एक मनोविद पनि भएको हिसाबले चाहिँ यो घटनालाई चाहिँ यहाँले कसरी लिनु भएको छ, यहाँबाट सुरु गरौँ।
एकदमै अहिले पछिल्लो घटना धेरैको ध्यान आकर्षित भएको घटना, धेरैको चासो भएको घटना जुन चितवनको घटना तपाईँले भन्नुभयो, रवि रुवालीले आत्महत्या गर्नुभयो। अब त्यसको आत्महत्या गर्नुको पछाडिको सबै कारण चाहिँ अहिले मान्छेले चाहिँ उसकी श्रीमती रन्जनाको कारणले गर्दा नै यस्तो भएको हो भनेर मान्छेले भनिरहेका छन् होइन। र जुन गुदी कुराहरू हुन्छ, जुन कुरा मान्छेलाई त्यति धेरै ज्ञान छैन, उहाँले जुन आत्महत्या गर्नुभयो, आत्महत्या गर्नुको पछाडिको कारण हामी खोज्दै जाँदाखेरि मानसिक स्वास्थ्यकै कारणले गर्दा धेरै जस्तो मान्छेले आत्महत्या गरिरहेको हुन्छ। आत्महत्याको कारण खोज्दै जाने भने 80-90% कारण चाहिँ मानसिक स्वास्थ्यको कारणले गर्दा अथवा डिप्रेसनको कारणले गर्दा मान्छेले गर्छ। र उहाँहरूको केस घटनालाई हेर्दा उहाँहरूबिच पारिवारिक एक किसिमको द्वन्द्व, मनमुटाव थियो श्रीमान र श्रीमती बिच होइन, त्यो कुरा त आएको छ बाहिर। र त्यही घटनाले, त्यही उहाँहरूको कम्युनिकेसनको कारणले गर्दा मुट जुन मन नमिल्नको कारणले गर्दाखेरि उहाँ डिप्रेसनमा जानुभयो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ
भनेपछि जब विवाह भयो, विवाह भइसकेपछि विवाह पछाडिका जुन अगाडि दाम्पत्य जीवन चाहिँ राम्रै सुखदै थियो, पछि यो मनमुटावको कुराहरू नि अहिले पछि बाहिर आए।
राम्रै थियो, सुखदै थियो, आए पछि आए होइन, हो एकदमै एकदमै
त्यही मनमुटावकै कारणले चाहिँ रवि रुवालीलाई चाहिँ मानसिक अवस्था एकदमै कमजोर भएर जाए, त्यही कारणले चाहिँ आत्महत्यासम्मको बाटो
कमजोर बनायो, एकदमै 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 त्यही कारणले गर्दा आत्महत्यासम्म बाटो रोज्नुभयो। र यस्ता घटनाहरू हाम्रो समाजमा दिन प्रतिदिन बढी पनि रहेका छन्, योभन्दा अगाडि भइ पनि रहेका छन्, भएका पनि घटनाहरू हुन्। र पछिल्लो समय हाम्रो समाजमा यस्ता घटनाहरू बढ्नुको पछाडि वैदेशिक रोजगार, चाहे त्यो काम गर्न जाने होस् चाहे पढ्न जाने होस्, त्यो कारणले गर्दा परिवारमा चाहिँ एक किसिमको विखण्डन, परिवारमा एक किसिमको शङ्का, उपशङ्का, मनमुटाव, यस्ता कुराहरू चाहिँ एकदमै बढेर गएका छन्। र यही अहिलेको जुन समाज छ नि हाम्रो, वैदेशिक रोजगारीमा जानु, विदेश पढ्न जानु, यस कारणले गर्दा घर परिवार भत्किनु, अनि व्यक्तिहरूमा चाहिँ यही कारणले गर्दा निराश बनाउनु, डिप्रेसनमा जानु, अनि त्यो कारणले गर्दा यस्ता दुःखद घटनाहरू चाहिँ
भनेपछि अब अहिले जसरी रन्जना मैनालीलाई सबैजना सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले चाहिँ दोषी ठहराइरहेको अवस्थामा चाहिँ रन्जना मैनाली चाहिँ दोषी छैनन्, यो समाज यो परिवेश चाहिँ दोषी छ भन्नु
हो एकदमै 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 पछिल्लो समयमा यही परिवेशको कारणले गर्दा यही वैदेशिक रोजगारीमा जाने, विदेश जाने जुन प्रवृत्ति बढेको छ त्यसले पारेको असर, त्यसलाई साइड इफेक्ट भन्नुहोस्, प्रभाव पार्नु भन्नुहोस्, यसले पारेको प्रभावको एउटा उपज हो, यो एउटा घटना हो, एउटा सामाजिक घटना हो भनेर म भन्छु। एउटा समाजले निम्ति आएको, समाजको परिवेशको कारणले गर्दा उब्जिएको एउटा दुर्घटना हो भनेर म बुझ्छु। त्यो व्यक्ति स्वयं त रञ्जनाको कारणले गर्दा भन्दा पनि एउटा समस्या यसरी उब्जियो, परिवारमा द्वन्द्व भयो, त्यसले उसलाई निराश बनायो, अनि त्यो कारणले गर्दा उहाँले चाहिँ एउटा चाहिँ यस्तो दुर्घटना परेको हो भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ धेरै हदसम्म। र के पनि देखिन्छ घटनाक्रमले भन्दाखेरि जुन रुवालीजी डिस्टर्ब हुनुहुन्थ्यो भन्ने कुरा त उहाँको परिवारले पनि भनिरहेको छ। धेरै मान्छेहरूसँग उहाँले सहयोग माग्नुभयो, 5-7 जनासँग सहयोग माग्नुभयो भन्ने कुरा पनि गरिरहेको छ। र डिप्रेसनमा गइसकेपछि आत्महत्या गर्नुभन्दा अगाडि मान्छेले यस्तै सहयोगहरू माग्छ क्या, मर्ने कसैको रहर हुँदैन, चाहना हुँदैन, तर सहयोग माग्नुभयो उहाँले, सहयोग कहीँबाट पाएन होइन, र सहयोग पनि सही ठाउँमा गएर माग्न सक्नु भएन कि उहाँले। त्यस्तो अवस्थामा चाहिँ प्रोफेसनल व्यक्तिहरू, साइकोलोजिस्टहरू, साइकाट्रिक्सहरूसँग सहयोग मागेको भए यसको निराकरण हुन्थ्यो, उपचार हुन्थ्यो। तर त्यहाँसम्म पनि उहाँ पुग्न सक्नु भएन, किनभने त्यो ज्ञान थिएन होला। हाम्रो समाजमा त्यो ज्ञान चेतनाको एकदमै अभाव छ होइन। त्यो कारणले गर्दा यो एउटा दुःखद घटना भयो। र मृत्यु भइसकेपछि हाम्रो समाजले त्यो मृत व्यक्तिको सहानुभूति दिन्छ कि त्यसकै बारेमा बोल्ने मान्छेहरू धेरै हुन्छन्।
अब यतिखेर रन्जना मैनालीलाई आत्महत्या दुरुत्साहनको मुद्दा पनि लाग्यो, 1 लाख धरोटीमा उहाँ छुटेर अहिले निस्किसक्नु भए पनि अब रन्जना मैनाली चाहिँ दोषी नै छैनन् भनेर ठ्याक्कै चाहिँ तपाईँले यही समाज परिवेशको घटनालाई मात्रै लिएर भन्न मिल्छ?
र लाग्यो होइन, एकदमै दोषी उहाँ हुनुहुन्न, दोष रोगको कारणले गर्दा हो। अब त्यसमा रञ्जनाले गरेको व्यवहार ठिक नहोला, त्यसमा गल्ती कसको बढी, कसले बढी दुर्व्यवहार गर्यो भन्ने लगायतका कुरा आफ्नो पक्ष हो। त्यसमा बढी उहाँले गरेको व्यवहार अलिक दोषी पनि हुनसक्छ र त्यही गलत व्यवहारकै कारणले गर्दाखेरि त्यसलाई चाहिँ उहाँ डिप्रेसनमा जानुभयो, घटना घट्यो, तिनै व्यवहारलाई चाहिँ दुरुत्साहन भएन, त्यो त व्यवहार दुर्व्यवहार भयो कि दुर्व्यवहार होला अथवा गई सही व्यवहार उहाँले गर्न जान्नु भएन, चाहे त्यो ज्ञानको अभावको कारणले गर्दा होस् अथवा चाहे उहाँको मुड चेन्ज भयो।
त्यो आत्महत्या दुरुत्साहन भएन,
एउटा व्यक्ति त स्वतन्त्र छ नि त, हिजो वैवाहिक जीवनमा थियो, भोलि उहाँहरू टाढा हुनुभयो समाजबाट अथवा विदेश जाँदाखेरि उहाँहरू बिचको सम्बन्ध अब राम्रो हुन सकेन। सम्बन्ध भन्ने कुरा बनाउने कुरा हो कि सधैँ सम्बन्ध त्यही भइरहेछ भन्ने कुरा पनि हुँदैन। अब उहाँहरूले सम्बन्धलाई कसरी राम्रो बनाउने भन्ने कुरामा त्यति प्रयास गर्नु भएन होला। एकले अर्कालाई टिका टिप्पणी गर्नुभयो, एकले अर्कालाई शङ्काको दृष्टिकोणले हेर्नुभयो, श्रीमानले पनि त्यसरी हेरेको व्यवहार गरेको पनि हामीले त्यो म्यासेजमा हेऱ्यौँ, श्रीमतीले पनि सही व्यवहार गरेन होला, त्यो फरक कुरा हो होइन। र सम्बन्धलाई राम्रो बनाउन जान्नु भएन, जान्नु सक्नु भएन। अब उहाँको केसमा मात्र होइन, अहिले समाजमा त्यही भइरहेको छ कि वैदेशिक रोजगारमा गएपछि, विदेशमा गइसकेपछि त्यहाँ खटपटहरू हुन्छ, त्यहाँ शङ्का हुन्छ, उपशङ्का हुन्छ, त्यहाँ मनमेल बिस्तारै टाढा हुन्छ कि उनीहरू भावात्मक रूपमा के हुन्छन्, व्यक्तिहरू टाढा हुन्छन्। नजिक हुँदा माया मोह, टाढा भएपछि को न को भन्ने एउटा नेपाली उखान छ नि, त्यस्तै उहाँहरूमा पनि त्यो लागू भयो। उहाँहरूमा मात्र होइन, धेरैमा यो कुराहरू चाहिँ अहिले पछिल्लो समयमा भइरहेको छ। र यही वैदेशिक रोजगारी, विदेश जाने जुन चलन परिपाटीको कारणले गर्दा घर परिवार बिग्रिएको छ, डिभोर्सका केसहरू बढेका छन्, शङ्का उपशङ्का बढेको छ, दोस्रो बिहा गर्ने होइन, श्रीमानलाई छोड्ने, श्रीमतीलाई छोड्ने जुन प्रवृत्ति पनि के भएको छ, बढेको छ। अरूसँगको सम्बन्धलाई पनि सम्बन्ध राख्ने कुराहरू पनि एकदमै के गरेको छ, बढेको छ। यी सबै चाहिँ अहिले समाजमा आएको परिवर्तन, समाजमा आएको चेन्ज, सोसियल मिडियाले प्रभाव पारेको प्रभाव, मान्छेको चाहना भावनाहरू नमिल्नु होइन। उहाँ नेपाली परिवेशमा हुनुहुन्थ्यो, विदेश गइसकेपछि पक्कै पनि उहाँको चाहना भावना रुचि के भयो, फरक भयो। स्वाभाविक हो, मेरो पनि भोलि फरक हुन्छ। उहाँको सोच्ने जुन शैलीमा फरक पनि आयो होला। त्यो कारण विविध कारणले गर्दा उहाँको परिवारमा, पारिवारिक जीवनमा, वैवाहिक जीवनमा खटपट भयो होइन। त्यो खटपटलाई उहाँहरूले सही रूपमा समाधान गर्न सक्नु भएन। त्यसले रुवालीजीलाई चाहिँ, रविजीलाई निराश बनायो, डिप्रेस बनायो। अनि अर्को उहाँको अस्ट्रेलिया जाने चाहना थियो, त्यो भिसा पनि लागेन। अनि यी विविध कारणले गर्दा लामो समयदेखि उहाँ तनावमा हुनुहुन्थ्यो भन्ने कुरा उहाँको बुवाले नै पनि भनिराख्नु भएको छ पटक पटक इन्टरभ्यूमा। हामीसँग धेरै बोल्दैन थियो, एकचोटि उहाँ घर छोडेर पनि हिँड्यो, कतिखेर आउँथ्यो कतिखेर सुत्थ्यो थाहा पनि हुँदैन थियो, धेरै जस्तो ससुरालीमै बस्थ्यो, यी भन्ने लगायतका कुराहरू उहाँले गरिराख्नु भएको छ। यी घटनाक्रमलाई हेर्ने भने उहाँ समस्यामा हुनुहुन्थ्यो र समस्यामा पर्नु उसको उहाँको दोष पनि होइन, मात्र के हो बुझ्न सक्नु भएन, बेलैमा त्यसको उपचार गर्न सकिएन, निराकरण गर्न सकिएन र यो दुःखद घटना घट्यो। र मैले फेरि पनि भने यस्ता घटनाहरू घट्नुमा चाहिँ वैदेशिक रोजगारले चाहिँ के गरेको छ, ठुलो प्रभाव परेको छ। यो एउटा समाजको अहिलेको विकृति भने पनि हुन्छ र समाजको सबैभन्दा ठुलो समस्या भने पनि हुन्छ।
र यो समस्याको कारणले यस्ता दुःखद घटनाहरू बढिरहेका छन्, भइरहेका छन्, भोलि पनि होला। र यसलाई निराकरण गर्नको लागि चाहिँ मैले भने कि चाहिँ महिलाले अर्कोलाई आरोप लगाउने, परिवारका सदस्यले फेरि उसलाई आरोप लगाउने, अनि एउटाले एउटाको इन्टरभ्यू लिने, अर्कोले अर्काको इन्टरभ्यू लिने, एक अर्काको चाहिँ इज्जत प्रतिष्ठामा चाहिँ आघात पुर्याउने शब्दहरू प्रयोग गर्ने, यस्ता कुराहरूले वास्तवमा त्यो समस्यालाई त निराकरण गर्दा पनि गर्दैन, होइन? र अरू समाजमा पनि
अनि भनेपछि जसरी अहिले यो रवि रुवाली रन्जना मैनालीको केसमा जुन अहिले सोसल मिडियाहरूमा जुन कुराहरू बाहिर आइरहेको छ, रन्जना मैनालीलाई जुन किसिमको आरोप भनौँ, जुन किसिमको शैलीले प्रस्तुत गरिएको छ, देखाइएको छ, समाजमा एउटा कुपात्रको रूपमा देखाइएको छ नि, यसले पनि अर्को घटना निम्त्याउन सक्छ।
त्यो राम्रो होइन। त्यसले पनि हेर्ने दृष्टिकोणमा, महिलाहरूप्रति हेर्ने दृष्टिकोणमा नकारात्मकता हुन्छ। त्यो पनि एकजना महिला हुन्, उनीहरूको पनि उनको पनि बाँच्ने अधिकार त सबैको छ नि, जति नै अपराधी भए पनि बाँच्नेको त अधिकार छ, होइन? उसलाई चाहिँ नकारात्मक टिक्का टिप्पणी गर्ने, रिप लेख्ने, यसको अर्कै नाठो थियो भनिदिने, है, मैले शब्द अर्को पनि गरेँ। विदेश गइसकेपछि कसैको सहारा त हुन्छ कि, उसको पनि कसै न कसैको सहारा थियो र साथी थियो होला, त्यसलाई नकारात्मक रूपमा प्रस्तुत गर्ने त्यो राम्रो कुरा होइन। र अर्को चाहिँ मृतक व्यक्तिप्रति आम व्यक्तिको सहानुभूति हुनु स्वाभाविक पनि हो, सहानुभूति पनि छ, होइन?
अनि यसमा अर्को पनि अब दुई पक्ष बिचको यो अन्तर्वार्ता लिने अनि सोसल मिडियामा हाल्ने यो काम पनि ठिक भएन।
त्यो राम्रो, त्यो त पटक्कै राम्रो होइन नि। सोसियल मिडियाले न्याय त दिँदैन, त्यो त पुग्यो, न्यायालयसम्म त पुग्यो, त्यसमा उनको त्यति धेरै ठुलो गल्ती पनि देखिएन, ऊ रिहा भइन्। त्यही घटनालाई लिएर चाहिँ तपाईँको अदालतप्रति पनि नकारात्मक टिक्का टिप्पणीहरू गर्ने, समाजमा एकदमै नराम्रो सन्देशहरू फैलाउने, होइन? तुरुन्त उसकोले राखेको कुरामा तुरुन्तै अर्कोले प्रतिक्रिया दिने, त्यसमा पनि अरू परिवारका बुहारी सुहारी अरू दिदी बहिनीहरू लाग्ने, एकाएक चाहिँ त्यसरी इन्टरभ्यू दिँदाखेरि पक्कै पनि उनलाई चाहिँ
सेलिब्रेटी नेता केही पनि पुग्नु भयो नि त्यहाँ।
ओहो सेलिब्रेटीहरू पुग्ने, अनावश्यक कुराहरू गरिदिने, अन्दाजको भरमा कुराहरू गर्ने, यी कुराहरूले चाहिँ पक्कै पनि समाजमा राम्रो असर गर्दैन।
यो र चितवनको केसमा यसभन्दा अगाडि भनौँ रवि लामिछाने शालिग्राम काण्डदेखि लिएर अहिले पछिल्लो समय जति पनि यो हत्याकाण्डको केसहरू हुन्छन्, त्यहाँ जुन सोसल मिडियाबाट चाहिँ जुन किसिमको खबरहरू बाहिरिन्छन् नि, त्यसले चाहिँ समाजमा झनै नकारात्मक
वास्तविकता त्यसले सही सन्देश दिँदैन, त्यसले फ्याक्ट पनि बाहिर ल्याएको छैन अहिलेसम्म। मैले हेरेँ, तपाईँले जुन हामी विषयमा कुरा गरिरहेछौँ यसमा मैले गहन अध्ययन गरेँ यो विषयमा, यो साइकोलोजिकल पार्ट हो है, यो कारणले गर्दा यस्तो दुर्घटना भएको, यो दुर्घटना हुनुको पछाडि यसै यसै यो समाज, यी सबै परिवेश चाहिँ के छ, दोषी छ, व्यक्तिको यहाँ कुरा होइन, यो एउटा प्रतिनिधि घटना हो, यसलाई कम गर्नको लागि यसरी जानुपर्छ भन्ने लगायतका कुरा त कसैले ल्याउन सकेन नि त। त्यही भएर हामी यो विषयमा चाहिँ बोल्ने प्रयास गऱ्यौँ। र अहिले किन चाहिँ यसरी समस्या बढिरहेको छ, यो एउटा पछिल्लो समयको विकृति पनि हो कि विदेश जान्छ श्रीमान, श्रीमती छोडेर जाइदिन्छ, पैसा पनि लगिदिन्छ, छोराछोरीलाई पनि बिचल्ली बनाउँछ।
यस्ता धेरै घटनाहरू छन्।
यस्ता घटना घटिसकिसकेपछि मान्छेहरूमा एक किसिमको के छ समाजमा एउटा वितृष्णा पनि छ कि धेरै युवाहरू पीडित पनि छन् यो केसले गर्दाखेरि, होइन? अब त्यो पीडित हुनुको पछाडि अरू कारणहरू छन्, यसमा व्यक्तिगत कुराहरू आउँदैन, होइन? अब यो कारणले गर्दा धेरै मान्छेहरूको चाहिँ सहानुभूति यो केसमा त्यसरी बढ्यो, त्यो व्यक्ति मृतक प्रति, रवि रुवालीप्रति।
रवि रुवालीप्रति
तर घटना त यसरी आएको, यसको जड कुरा त यो हो, यसको निराकरणको लागि त हामीले समाजमा के पहल गर्नुपर्छ, यसलाई फरक दृष्टिकोणले हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ कसैले पनि बुझ्ने प्रयास अथवा बुझाउने प्रयास गरिएन। त्यो विषयमा चर्चा परिचर्चा हुन सकिएन कि त्यो कारणले गर्दा मात्रै यस्तो अवस्थामा आएको, दोषारोपण मात्रै भयो।
यसमा चाहिँ दोषारोपण मात्रै भयो उता रञ्जना महिलाप्रति, तर यो घटना आगामी दिनमा दोहोरिनको लागि चाहिँ के गर्नुपर्छ भनेर सामाजिक सञ्जालमा त्यो देखिएन।
एकदमै हो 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 एकदमै आएन, चर्चा भएन, यसको कज पनि भएन, विज्ञलाई पनि लिएन, होइन? माता कुरा आइरहेछ, माताले इन्टरभ्यू दिइरहेका छन्, वकिलले चाहिँ ठिक छ त्यसको चाहिँ कानुनी पक्ष के होला भन्ने कुरा होला, तर आम व्यक्तिहरू जसलाई चाहिँ यो विषयमा ज्ञान नै छैन, एकदमै लैलैमा लागेर के भनाइमा लागेर चाहिँ के पनि भनिरहेका छन् भन्न, श्रीमतीले किन सेक्स गर्न दिएन अरे त, किन हक गर्न दिएन त, किन बोलेन त, यी पर्सनल कुरा हुन् नि त उनीहरूको, नितान्त व्यक्तिगत कुराहरू हुन्, होइन?
एकदमै नितान्त व्यक्ति।
सम्बन्ध भन्ने कुरा त उसको इच्छामा हुने कुरा हो, उसले त्यो गरेन भन्दैमा चाहिँ ऊ दोषी हो भन्ने कुरा पनि त भएन।
यसमा चाहिँ अब जुन अघि यहाँले भन्नुभयो नि माताले भविष्यवाणी गर्नु चाहिँ त्यो पनि गलतै भयो।
एकदमै गलत हो। हेर्ने, यसले त समाजमा राम्रो सन्देश पक्कै पनि दिँदैन, त्यसमा कुनै पनि सत्यता छैन, कुनै पनि तुक छैन। अब अफवाह फैलाइसकेपछि, गलत सन्देश दिइसकेपछि त्यसले समाजमा पार्ने असर भनेको त गलत हो नि त, होइन? अब त्यो दुईटा परिवार चाहिँ के भयो, विखण्डित भयो, उनीहरूकोमा दोषी थिएन, भोलि उनीहरू मिलेर बस्न सक्थे, तर त्यो पनि अब हुने मिलाएर लान सकिन्थ्यो, तर त्यो पनि सम्भावना अब रहेन, परिवार त बिग्रियो नि त, उनीहरूको
मिलाएर लैजान सकिन्छ, एकजना व्यक्ति नरहे पनि दुई परिवारको सम्बन्ध सुधार गर्न सक्छ।
सम्बन्ध पनि बिग्रियो। अब वास्तवमा त्यो महिलाको पीडा कति छ भन्ने कुरा अरूलाई त थाहा छैन, होइन, न ऊ मर्नु न बाँच्नु, न त्यो परिवारमा बस्नु न छोडेर जानु। अब समाजले उसलाई चाहिँ कसरी एउटा चाहिँ नकारात्मक पात्र बनाइदियो, उसको जीवन कुपात्र बनाइदियो।
कुपात्र बनाइदियो।
भोलि उसलाई हेर्ने दृष्टिकोण पनि फरक होला, भोलि उसले यो समाजमा यही व्यवहारको कारणले गर्दा भोलि सुसाइड गर्न सक्ला, त्यसको जिम्मेवारी चाहिँ कसले लिने त भन्ने कुरा पनि त हो नि, होइन? त्यही भएर यो पर्सनल एउटै मात्रै केस
यसमा तपाईँले भन्नु खोज्नुभयो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि भावी दीर्घकालीन रूपमा चाहिँ हेरेर मात्रै प्रतिक्रिया जनाउन चाहिँ अनुरोध गर्नु,
असर कस्तो पर्छ, मैले के विषयमा कुरा गरिरहेको छु, मेरो विषय हो कि होइन, मैले यसमा यो विषयलाई न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा बुझ्न एकदमै आवश्यक छ। र न्याय गर्ने कुरा मिडियाले होइन के, मिडियाले त इन्फर्मेसन दिने हो, सही इन्फर्मेसन दिने हो, सचेतना बढाउने हो। न्यायाधीश जस्तो बसेर होइन, अब चाहिँ ऊ धरौटीमा छुट्यो न्याय पाएन भनेर सोसियल मिडियामा आएर कराएर न्याय दिन हुन्छ त? हुँदैन नि। उसलाई चाहिँ गलत चाहिँ देखाएर, गलत भेलेन बनाएर, कुपात्र बनाएर न्याय हुन्छ त? हुँदैन नि। अनि त्यसलाई म बदला लिन्छु, तैँले यसो गरिस्, अब तँलाई म बाँच्न पनि दिन्न, बिहा गर्न पनि दिन्न, म यसो गर्छु भनेर न्याय हुन्छ त? हुँदैन नि त। र वास्तविकता चाहिँ के हो भन्दा अघि नै मैले भने समस्यामा हुनुहुन्थ्यो उहाँ है। र के बुझ्नु पर्यो हामीले भन्दा जब घर परिवारमा श्रीमान र श्रीमती बीच यस्तै मुटमुटावहरू हुन्छ, विमेल हुन्छ, त्यस्तो अवस्थामा करियर काउन्सिलिङ के बिहा पछाडि पनि, बिहा गर्नुभन्दा अगाडि पनि परिवारमा त्यस्तो झैझगडा भयो, श्रीमान श्रीमती बीच शङ्का उपशङ्का भयो, सम्बन्धमा खटपट भयो भने त्यस्तो अवस्थामा चाहिँ के लिनुपर्छ, प्रोफेसनल व्यक्तिहरूको सहयोग लिनुपर्छ होइन।
त्यसमा चाहिँ मनोविदहरूको सहायता लिनुपर्छ।
तर त्यो हाम्रो परिपाटी छैन। र बिहा गर्नुभन्दा अगाडि पनि काउन्सिलिङ एकदमै जरुरी छ। उहाँहरूको बिहाकोमा पनि केही स्वार्थ पो थियो कि भन्ने कुरा पनि देखिन्छ कि होइन। केटाको विदेश जाने एउटा इच्छा, मोह, केटी पनि त्यसकै तयारी, उहाँहरूले के गरे, बिहा गरे होइन। त्यो पछि पुरा हुन सकेन।
होइन, अहिले पछिल्लो समय यो पेपर म्यारिजको कुरा पनि यसमा जोडिन्छ,
हो, त्यसले पनि दुर्घटना, एकदमै ठुलो दुर्घटनाहरू ल्याएको छ, धेरै घटनाहरू बाहिर आएका छन्।
धेरै घटनाहरू बाहिर आउँदै
त्यही भएर बिहा गर्नुभन्दा अगाडि केटी कस्ती छ त, केटीको चाहना के हो, उसको पढाइको लेभल के हो, एजुकेसन लेभल के हो होइन, मन मिल्छ कि मिल्दैन भन्ने विषयमा एकदमै सोचेर बिहा गर्नु एकदमै के छ अहिलेको जमानामा एकदमै जरुरी छ, ताकि यस्ता दुर्घटनाहरू नहुन्। र बिहा भइसकिसकेपछि चाहिँ के हो त भन्दा डिभोर्स गर्नु पनि उसको चोइस हो।
आगामी दिनमा
जबसम्म मन मिल्छ एक हुन्छ, मन नमिलेका दिन सबैको राइट्स हुन्छ, डिभोर्स गर्न सक्छ। अब ल ठिक छ, केटीको चाहिँ मन मिलेन अरे बिहा गरिसकेपछि, त्यो पनि त राइट्स हो थियो। अब त्यो केटीले प्रस्ताव पनि राख्यो होला, ल ठिक छ, त्यसमा त्यसलाई श्रीमानले स्वीकार गर्नु पनि पर्थ्यो होला, अथवा त्यो स्वीकार गर्न सक्नु भएन, अथवा के कारणले त्यस्तो भयो त भन्ने विषयमा मनोपरामर्श काउन्सिलिङको आवश्यकता थियो, सहयोगको आवश्यकता थियो। त्यो सहयोग पनि उहाँहरूले लिन सक्नु भएन अथवा सही ठाउँमा जानु भएन।
सही ठाउँमा जानु
सहयोग त मागेको भन्ने कुरा त आए प्रशस्त, तर सही ठाउँमा सहयोग माग्नु भएन, सहयोग दिन सकिएन। त्यो कारणले गर्दा यो दुःखद घटना भयो। र कन्क्लुजनमा भन्दा यो समाजको अहिलेको परिवेशको निम्त्याएको एउटा दुर्घटना हो। यसमा कुनै व्यक्ति दोषी छैन, न केटी दोषी छ, न आत्महत्या गर्ने दुःखद घटना घट्यो त्यो व्यक्ति दोषी छ। दोषी भनेको समाजले पारेका यी प्रभावहरू, त्यसले ल्याएको निराशा, त्यसले ल्याएको रोग डिप्रेसन, त्यो कारणले गर्दा उहाँले चाहिँ के गर्नुभयो, आत्महत्या गर्नुभयो। र उहाँले के पनि छ भन्दाखेरि अन्तिममा मर्नुभन्दा अगाडि उहाँले केटाले धेरैचोटि केटीको नाम लिएको छ है।
हो,
यदि ऊप्रति रिस राप थियो त्यसैको कारणले गर्दा उसले मरेको भए उहाँले उहाँको नाम त लिनुहुन्न थियो नि त, होइन, त्यो कारण होइन। केटीले गरेको व्यवहारको कारणले गर्दा पनि उहाँले आत्महत्या गरेको होइन भन्ने कुरा स्पष्ट चाहिँ हामीले प्रमाण चाहिँ कहाँ पेस गर्न सक्छौँ?
पछिल्लो
जुन शब्द उहाँले केटीप्रति जुन केटीको नाम लिनुभयो, यो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि अन्तिम अवस्थामा पनि सुसाइड गरिसकेपछि पनि अन्तिम अवस्थामा पनि व्यक्तिले के गरिरहेको हुन्छ, आफन्तको सहयोग मागिरहेको हुन्छ। त्यसमा सबैभन्दा मनले खाएको केटी चाहिँ के रहेछ, रन्जना रहेछ। सहयोग माग्दा पनि जोसुकैसँग सहयोग माग्दैन। आत्महत्या गर्न लागेको मान्छेले अन्तिम अवस्थामा विष खाएर एकदमै बेहोसी अवस्थामा पनि कसको नाम लिन्छ, जसको बढी मनले खाएको हुन्छ, विश्वास हुन्छ, माया हुन्छ। त्यो कारणले गर्दा, त्यो केटीको दुर्व्यवहारको कारणले गर्दा पनि उहाँले आत्महत्या गरे होइन, रोगकै कारणले गर्दा यस्तो दुःखद घटना भएको हो। त्यही भएर त्यो एउटा महिलालाई मात्रै आरोप लगाएर यो घटनालाई सामसुम बनाउनु अथवा घटनालाई अरूतिर मोड्नुभन्दा समाजको अहिलेको समस्यालाई उजागर गर्नु सबैको लागि।
हुन्छ। यतिखेर हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू धेरैजनाले कमेन्ट पनि गर्नुभएको होला, सायद यो केसमा धेरै भिडियोहरू पनि बाहिरिएका छन्, सामाजिक सञ्जालभरि छरपष्ट छ यतिखेर यो चितवनको यो घटना। कसरी चाहिँ उहाँहरूलाई सुसूचित गराउन चाहनुहुन्छ?
त्यही मैले भने मानसिक स्वास्थ्यको बारेमा एकदमै के गरौँ, कुराकानी गरौँ। र धेरै जस्तो आत्महत्या डिप्रेसनको कारणले गर्दा हुन्छ, मानसिक रोगको कारणले गर्दा हुन्छ। कहिलेकाहीँ लागु पदार्थ खायो अथवा बेहोसीमा छ, जाँड रक्सी कुलतमा छ, आवेगमा आएर अथवा भ्रममा परेर पनि आत्महत्या गर्छ केही केसमा। केही केसमा व्यक्तिको यस्तो पर्सनालिटी हुन्छ, चाँडो आवेगमा आउँछ के, चाँडो आवेगमा आउने व्यक्तिले पनि क्षणिक रिसको आवेगमा पनि के गर्छ, आत्महत्या गर्छ, आफूलाई सन्तुलनमा ल्याउन सक्दैन। के एउटा पर्सनालिटी हुन्छ, बोर्डर लाइन पर्सनालिटी डिसअर्डर, त्यसको मुड चाहिँ एकदमै के हुन्छ, पटक पटक चेन्ज भइरहेको छ। त्यस्ता व्यक्तिले पनि आत्महत्या गर्ने सम्भावना चाहिँ के हुन्छ, प्रबल हुन्छ, बोर्डर लाइन पर्सनालिटी डिसअर्डर। र केही व्यक्तिहरूको चाहिँ के हुन्छ भन्दा एटेन्सन गेन गर्ने चाहिँ एउटा स्वभाव हुन्छ कि, अनि उसले मलाई माया गरोस् अथवा त्यो गरिसकेपछि मैले देखाउनको लागि मात्रै पनि खाएको हुनसक्छ है त्यो विष, तर दुर्घटना भयो, मैले विष खाएँ भनेपछि उसले मलाई छोड्दिनँ, बढी माया गर्छ, उसको एटेन्सन गेन हुन्छ, उसलाई म प्रभाव पार्न सक्छु भनेर उसले पनि विष पनि खाएको हुनसक्छ। त्यो त बाटाको घटना हो नि त। उसलाई म देखाउँछु अनि देखाइसकेपछि मलाई यसले धेरै माया गर्छ भनेर त खान त खायो, तर त्यो के भयो, बढी भयो। त्यो कारणले गर्दा पनि कतिपय अवस्थामा त्यस्ता दुःखद घटनाहरू हुन्छन् है। त्यो सुसाइडको एटेम्प भन्छौँ कि हामी, प्रयास, त्यो प्रयास चाहिँ अलिकति कमलो मन भएको, अलिकति बढी एटेन्सन गेन गर्ने, विशेष गरी पुरुषभन्दा महिलाले त्यो बढी गर्छन्, देखाउन क्या पुरुषमा के अरे श्रीमानको आफन्तको त्यो गऱ्यो भने यसले मलाई चाहिँ धेरै माया गर्छ, छोड्दैन भन्ने हिसाबले पनि मान्छेले चाहिँ के गर्छ, त्यो प्रयास गर्छ, तर दुर्घटनामा पर्छ है। अथवा बालबालिकाले पनि कहिलेकाहीँ त्यस्तो गर्छन्, बुवा आमालाई दङ्ग्याउनको लागि म मरिदिन्छु भनेर, मर्नै त होइन, देखाउन भनेर गर्छन्, तर के हुन्छ, दुर्घटना हुन्छ। त्यो पनि हुनसक्छ है रविको केसमा। त्यो भएर जे कारण भए पनि वास्तवमा मानसिक समस्या नै हो। र स्वस्थ मान्छेले यति बुझ्नुहोस् अन्तिममा कन्क्लुजनमा, स्वस्थ मान्छेलाई जीवनको माया हुन्छ। स्वस्थ मान्छे होइन, जोसुकै मान्छेलाई पनि के हुन्छ, जीवनको माया हुन्छ। मानसिक समस्या अथवा डिप्रेसनमा गइसकेपछि मात्रै हरेस खान्छ र आत्महत्या गर्छ, नभए स्वस्थ मान्छेले आत्महत्या कसैले पनि गर्दैन। बाँच्ने सबैको रहर हुन्छ र पानी चिसो हुन्छ भने जस्तै आत्महत्या गर्नुको पछाडिको कारण चाहिँ रोग नै हो भनेर चाहिँ हामी कन्क्लुजनमा भन्न सक्छौँ। र यो बारेमा हामीले जनचेतना फैलायौँ भने हामीले यस्ता दुर्घटनाहरूलाई पक्कै पनि कम गर्न, न्यूनीकरण गर्न सक्छौँ। नत्र भने दोहोरी गाएर एउटाले अर्काको टिका टिप्पणी गरेर, अर्काले अर्काको टिका टिप्पणी गरेर यो समस्यालाई हल गर्न सकिँदैन। र अहिले त्यो व्यक्तिप्रति, पुरुष व्यक्तिप्रति सहानुभूति हुनुको कारण पनि समाजमा यो विकृति चाहिँ के रहेछ त, एकदमै बढेको रहेछ। वैदेशिक रोजगारीमा जाँदाखेरि पुरुष पात्रहरू धेरै पीडित भएका रहेछन् महिलाको कारणले गर्दा। र त्यो हुनुको कारण पनि सम्बन्धलाई राम्रो बनाउन नजान्नु हो।
त्यो पनि सघाउनु भएको छ।
यदि सम्बन्धलाई राम्रो बनाउने हो भने यस्ता घटनाहरूलाई चाहिँ हामी के गर्न सक्छौँ, एकदमै न्यूनीकरण गर्न सक्छौँ।
यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै।
हस्, धेरै धेरै धन्यवाद।